पहिलो जिल्ला कास्की जिल्लामा पूर्व प्रधानमन्त्री अर्थात् तत्कालीन प्रधानमन्त्री झलनाथ खनालज्यूले यसको घोषणा गर्नुभएको थियो र यो निकै लामो समयसम्म यो निरन्तर रूपमा चलिरह्यो। यो सामाजिक उत्थान र सामाजिक आन्दोलन पनि थियो र यसमा हामी सबैजना सहभागी भयौँ। सामाजिक सङ्घ संस्थाहरू, अभियन्ता कर्मीहरू, राजनीतिक लिडरहरू, त्यसपछि सामाजिक नेतृत्व गर्ने टिमहरू, विभिन्न पत्रकार टिम, सामाजिक सङ्घ संस्था र अभियन्ता कर्मी र स्वयं जनता आफै पनि यो अभियानमा परिचालन भयो र हामीले यो समयावधिभित्रमा सामाजिक रूपमा निकै ठुलो उपलब्धि हासिल गऱ्यौँ जस्तो लाग्छ। किनकि मैले आफैलाई र तपाईँहरू हामी आफैले एकपटक खुला दिशामुक्त अभियान सञ्चालन हुनभन्दा अगावैका गाउँ बस्तीहरूलाई हामीले हाम्रै गाउँ बस्तीहरूलाई सम्झने हो भने पनि र अहिलेको हाम्रो गाउँ बस्तीहरूलाई एकचोटि सम्झने हो भने निकै फरक पाएका छौँ र यो ठुलो उपलब्धि हो, यो सामाजिक उपलब्धि हो र अहिले हामी एउटा उत्सवको रूपमा असोज 13 गतेलाई मनाउन गइराखेका छौँ र खुला दिशामुक्त राष्ट्र घोषणा गर्न गइराखेका छौँ। हामीले एसडिजी गोल अन्तर्गत हामीले पूर्ण सरसफाइ 2030 सम्ममा सम्पन्न गर्ने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। स्वाभाविक रूपमा पूर्ण सरसफाइ अन्तर्गतका सूचकहरू चर्पीको समुचित प्रयोग, व्यक्तिगत सरसफाइ, सुरक्षित पानीमा पहुँच तथा प्रयोग, सुरक्षित खानाको प्रयोग, घरयासी एवं संस्थागत सरसफाइ, वातावरणीय सरसफाइ अन्तर्गत हामीले पूर्ण सरसफाइको पहिलो सूचक चर्पीको पूर्ण प्रयोग को एउटा अभियानलाई एउटा अन्तिम पोइन्टसम्म पुर्याउँदैछौँ र हामी पूर्ण सरसफाइ अभियान अन्तर्गत प्रवेश गर्दैछौँ। र अब अहिले थुप्रै प्रश्नहरू पनि उठेका छन्। स्वाभाविक रूपमा ती उठेका प्रश्नहरूले थप सरकारलाई भावी दिनमा यो पूर्ण सरसफाइ अभियानलाई द्रुत गतिमा अगाडि बढाउनका निम्ति सकारात्मक सुझाव सल्लाहकै रूपमा सरकारले ग्रहण गर्ने नै छ। तर पनि कहिलेकाहीँ केही प्रश्नहरू केही सरकारका अभियानहरूलाई सकारात्मक भन्दा पनि नकारात्मक असर गर्ने कोणबाट पनि उठ्ने कोसिस गरिएको छ। सम्भवतः यो अभियान निकै उपलब्धिजनक अभियान हो र यो उपलब्धिजनक अभियानलाई हामीले आफ्नो ठाउँबाट सकारात्मक रूपमा नै सहयोग गर्नुपर्छ र सृजनात्मक आलोचना सहितको सहयोग हुनपर्छ भन्ने अपेक्षा मैले तपाईँहरूको माझमा राखेको छु। र अब अहिले हामीले सार्वजनिक शौचालयको पहुँचको पूर्ण रूपमा ग्यारेन्टी भइसकेको छैन भन्ने कुराहरू पनि उठिराखेको छ र हामी यस्तो राष्ट्रमा छौँ जहाँ हामीलाई थुप्रै कठिनाइहरू छ। प्राकृतिक कठिनाइहरू पनि यो अभियानका केही नकारात्मक पक्षहरू हुन्। कहिले बाढी आउने, कहिले भूकम्प आउने, कहिले विभिन्न किसिमका कठिनाइहरू सिर्जना हुने यो अभियानका केही जटिलताहरू हुन्। तर त्यति हुँदाहुँदै पनि यो अभियानलाई यहाँसम्म ल्याउनका निम्ति सबै नेपाली जनताले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र यसलाई एउटा उत्साहको रूपमा विदेश जानेहरूले आफ्नो श्रम बेचेर ल्याएको पैसाबाट सबैभन्दा पहिला टोयलेट निर्माण गरेको छ। आफूले लगाएको गरगहना बेचेर सबैभन्दा पहिला टोयलेट निर्माण गरेको छ र त्यो जागरण सामान्य तरिकाबाट उत्पन्न भएको होइन। यसमा सरकारको पनि पहल कदमी छ, विभिन्न सङ्घ संस्थाहरूको पनि पहल कदमी छ र स्वयं पत्रकारहरूको पनि निकै महत्त्वपूर्ण भूमिका छ, ताकि हरेक नेपाली जनतालाई टोयलेट अपरिहार्य हो र हामीले कुनै पनि हालतमा टोयलेट निर्माण गर्नुपर्छ भन्ने जागरणको निम्ति यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अनि नै हामी यो अवस्थासम्म आइपुगेका हौँ। र टोयलेटकै कुरो गर्दाखेरि म साँच्चै आज आम नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, हाम्रा टोयलेटहरू बनेका छन्, तपाईँहरूले उठाउनुभएका जस्तै 100% टोयलेटको प्रयोग नहुन पनि सक्छ। म उहाँहरूलाई आह्वान गर्न चाहन्छु, 100% टोयलेटको प्रयोग गरौँ, हाम्रा बानी बानीहरूलाई सुधार गरौँ। हामीले हिजोको दिनमा निम्ताइरहेको टोयलेटको पूर्ण रूपमा सरसफाइ र प्रयोग नगर्दाखेरि निम्ताइरहेको बाल मृत्युदर र विभिन्न किसिमका रोगहरूबाट हामीले रेसियोगत हिसाबले अहिले अत्यन्त न्यून अवस्थामा पुगेका छौँ। हामीले त्यो ठुलो उपलब्धि हासिल गरेका छौँ। प्रत्यक्ष रूपमा स्वास्थ्यसँग पनि जोडिएको हुनाले हामीले ठुलो उपलब्धि हासिल गरेका छौँ। तर त्यो सँगसँगै पनि प्र्याक्टिकल्ली व्यावहारिक तौरबाट हेर्ने हो भने मलाई रमाइलो लाग्छ कहिलेकाहीँ टोयलेटकै अनुगमनको कुरो गर्ने हो भने हाम्रो घरमा ताला लगाइएको हुन्न, तर आँगनको छेउमा बनाइएको टोयलेटमा ताला लगाइएको हुन्छ। तसर्थ म के अपिल गर्न चाहन्छु भने हाम्रा टोयलेटहरूमा ताला नलगाइयोस्। सार्वजनिक टोयलेटको पहुँचको 100% हामीले सुनिश्चित गर्न नसक्दा पनि प्राइभेट टोयलेटहरू सहज ढङ्गले यात्रुहरूले र सबैले प्रयोग गर्न सकोस् भन्ने आह्वान पनि म यहाँबाट गर्न चाहन्छु। र स्वाभाविक रूपमा हामी 13 गते खुला दिशामुक्त राष्ट्र घोषणा गर्नेछौँ र हामीले त्यो सँगसँगै पूर्ण सरसफाइको अभियानलाई आत्मसात गर्दै घर पूर्ण रूपमा सरसफाइको कुरो, खानेपानीको पूर्ण रूपमा स्वच्छताका कुराहरूलाई हामी अभियानको रूपमा लिएर जानेछौँ र टोयलेट प्रयोगदेखि लिएर सम्पूर्ण आनी बानी हाम्रा सुधारका विषयहरूलाई पनि क्रमिक रूपमा अझै सविस्तार गर्दै लिएर जानेछौँ भन्ने विषयमा तपाईँहरूको माझमा राख्न चाहन्छु। आइदिनु भएकोमा धन्यवाद।